मात्रै।
थ्रीको घ र ङसम्म
3 को कहाँसम्म? 11.4 को घसम्म मात्रै।
के हो यो त? आएका हुन्, जाने सर, आएको हुन्।
आएका हुन्, तिम्रो आएका हो नि, मोहन सरले त्यही भन्नुभयो। ल अरू बाँकी आएन, सेम त गर्ने, ङ पनि त उयो गर्ने, तल माथि गर्नु पर्यो। त्यसमा त्यहाँ माथिपट्टि के गर्नु पर्यो भने ङको सुन हल्ला नगर, गुणन गर्दा कति हुनु पर्यो? 24 हुनु पर्यो, अनि जोड्दा 10 हुनु पर्यो। हो त्यसरी सबै मिलाएर गर्ने हो, अनि फ्याट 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 गर्ने। अब म त्यहाँ अल्झिनँ, म सिधै गएँ क्वेसन नम्बर 4 मा। सबै उस्तै छन् कि 3 र 4 पनि उस्तै हो, मात्रै फरक के हो भने क्वेसन नम्बर 4 मा त्यहाँ बिचमा के को चिन्ह छ? डिभाइडको चिन्ह छ। त्यो डिभाइड चिन्हलाई हामीले केमा चेन्ज गर्छौँ? मल्टिप्लाईमा चेन्ज गर्छौँ। ल त्यसकारण एकदम सर्टमा x square minus y square upon x plus y, यी सर्ट क्वेसनहरू म सँगसँगै नोट गर्ने है। डिभाइड माथि एक्स माइनस why, तलपट्टि एक्स प्लस why छ। ल यिनको लागि हामीले के गर्न सकिन्छ भने सुरुलाई यो माथिकोलाई a square minus b square छ, त्यसलाई एउटा ए प्लस बी अर्को ए माइनस बी फ्याक्टरमा लगिहाल्ने, अनि तलपट्टि एक्स प्लस why छ। अब यो बिचको डिभाइडलाई हामीले केमा चेन्ज गर्छौँ? मल्टिप्लाईमा चेन्ज गर्छौँ। अब यो चाहिँ उल्टिन्छ भनेको एक्स प्लस why माथि गयो, तलपट्टि एक्स माइनस why. अब यो एक्स माइनस वाइलाई ब्राकेटमा राखेँ अनि यतापट्टि यो काटिदिएँ, अनि यो एक्स प्लस वाइलाई पनि ब्राकेटमा राखियो, यसरी काटियो। बच्यो के अब? X plus y. अब तलपट्टि केही बच्यो?
Excuse me.
बचेन। This is our final answer.
यो यत्रो
के पिटी खेलाउने अब?
लिसनिङ प्र्याक्टिस क्या हजुर।
अर्को सानो त्यहाँ छ कि के छ?
कहाँ छ बच्चा? आइरहेको सुसी
पहिला बजाउने त्यही त हो।
यहाँ चाहिँदैन होइन, बच्चा भर्खरै एकछिन गरेर मैले
ल सक्यो। यहाँ त साह्रै डिस्टर्ब हुन्छ नि, कोहीले को आउँछ कोहीले को आउँछ, निकै डिस्टर्ब पो गर्छन् त। ल त्यसो भए अब त्यसपछिको पार्ट भनेको म सिधै लङ क्वेसनमा जान्छु। अरू बिचमा सबै त्यस्तै हो गर्ने, केही फरक छैन, तर सबै क्लियर गर्ने, एउटा पनि नछोड्ने। अब म कहाँ जाउँ त भने सिधै 5मा जाउँ र यताको यो भागको एउटा म लास्टकोमा गएँ सिधै 4को, 4को लास्ट, 4को यहाँमा के छ भने a square plus 3a plus 2 whole upon a square minus 4a minus 12, बिचमा divide a square minus a minus 6 a square minus 9a plus 18 छ। ल अब यसलाई के गरौँ त भने त्यो सबै त्यही छ, हेर त बिचमा डिभाइड छ, अरू सबैलाई गुणन गर्दा कति, जोड्दा घटाउँदा कति भन्ने त्यही गर्ने हो सबैको प्रोसेस। अब यसमा सार्नलाई नआत्यो, ध्यान दिएर सुन यहाँ, अनि नबुझेको ठाउँमा मलाई सोध। अब यहाँनिर के गरौँ भने गुणन गर्दा कति हुनु पर्यो? 2 हुनु पर्यो, जोड्दा कति हुनु पर्यो? 3। भन्यो के के होला? 2 र 1। ए स्क्वायर प्लस यसलाई 2 plus 1 a plus 2 whole divide, तलपट्टि के के होला?
अनि घटाउँदा 4 हुन्छ त, सोचेर बोल्ने है, सोचेर बोल्ने।
6 दुना 12।
Minus 6 minus 2 a minus 12। अब यो डिभाइड चिन्ह छ, यसलाई मल्टिप्लाईमा चेन्ज गर्छौँ। मल्टिप्लाईमा लाँदा यो भाग चाहिँ माथि जाने भयो। अब यो भाग चाहिँ माथि जाने भयो, त्यसलाई म डाइरेक्ट लेख्छु भनेको ए स्क्वायर माइनस, अब गुणन गर्दा 18 जोड्दा कति हुनु पर्यो, के के होला, के होला, 6 प्लस 3, 6 र 3, ए प्लस 18। अनि यो अंश चाहिँ अब कहाँ जाने भयो, तल हरमा, भनेको ए स्क्वायर माइनस, अब गुणन गर्दा 6 घटाउँदा 1 हुने के के होला, 3 माइनस 2 ए माइनस 6। अब यो a square plus 2a plus 1a plus 2, तलपट्टि ए स्क्वायर माइनस 6a, अझै पनि माइनस 2a भने त लागिन्छ, तर मल्टिप्लाई यतापट्टि a square minus 6a minus 3a plus 18, तलपट्टि a square minus 3a plus 2a minus 6।
Minus
अब यसमा कमन ए आयो, ए प्लस 2 भयो, प्लस यसमा कमन केही छैन 1 लेखियो, ए प्लस 2। फेरि तलपट्टि ए कमन आयो अनि a minus 6 plus common 2 आयो अनि ए माइनस 6 इन्टु यतापट्टि ए कमन आयो, लेख्न नआत्यो भनिरहेको छु, ए माइनस 6 अनि माइनस 3 अर्को ए माइनस 6, तलपट्टि फेरि ए माइनस 3 अनि प्लस 2 ए माइनस 3। कल्याण बहादुर ठिक छ, छ कि छैन? अब यसमा कमन के आयो, ए प्लस 2 कमन आयो, अगाडि बच्यो ए प्लस 1, तलपट्टि कमन ए माइनस 6 अनि a plus 2 into
plus 1 A plus A minus
a minus 6 अर्को ए माइनस 3, यसमा फेरि a minus 3 a plus 2। ल हेर त, अब यो ए प्लस 2 र यो ए प्लस 2 क्यान्सल गर्न मिल्यो, मिलेन? अनि यतापट्टि ए माइनस 6 र यो ए माइनस 6 काट्न मिल्यो, अर्को ए माइनस 3 र ए माइनस 3 काट्न मिल्यो, अरू केही काट्न मिल्छ? मिल्दैन। माथि बच्यो ए प्लस 1 त अपन ए प्लस 2, यही नै हाम्रो फाइनल एन्सर भयो। ल सबै यसरी नै गर्ने हो। यो क्वेसन भयो, क्वेसन पछिको स्टेप चाहिँ यति मात्रै हो। अब जान्छौँ हामी क्वेसन नम्बर 5 मा। 5 को कबाट सुरु गर्छौँ। आज ललित आएको छैन, कहाँ गयो? ल कमा के छ भने यो सँगसँगै जानु है मसँग। 2x upon 5y into 2y upon 5 divided by y upon 3 छ। ल एकदम सर्ट छ यो। 2x upon 5y into यसलाई के गरौँ भने 2y upon 5 गरौँ। अब यो डिभाइड चिन्हलाई के गर्छौँ, इन्टु 3 upon y। ल खेल खतम। यहाँ ब्राकेट थियो नि, ल ब्राकेटलाई राखिदिउँ। ल अहिलेलाई म 2x upon 5y यही नै लेखिदिएँ।
यो उल्टिँदा फेरि यो वाइले वाइ कट्यो। अब इन्टु यतापट्टि के बच्यो माथि 2 3 जा 6 अपन 5 भनेको अब अरू केही काट्न मिल्ने छ र यहाँ छैन, भनेको 2 6 जा 12 x upon 5 5 जा 25 वाइ।
3 6 5
यही नै हाम्रो एन्सर भयो। काट्न मिल्ने छ र छैन, त्यसलाई त्यसरी गर्ने। मलाई लाग्छ यहाँनिर त्यति समस्या छैन। त्यसपछि म गएँ सिधै कुनमा जाउँ, घ कि सिधै लास्टमा ङमा जाउँ। ल त ल घमा गएँ म। ल घमा हाम्रो के छ त भने माथि एक्स माइनस 4 तल एक्स प्लस 4 बिचमा into x minus 3 x plus 3 divided by x square minus 7x plus 12 अनि x square plus 7x plus 12। कुरो यस्तो छ। अब हामीले के गर्ने भने यसमा त्यही गर्ने, केही पनि समस्या छैन। यो अगाडिकोलाई जे छ त्यही राख्दै जान्छौँ, यसलाई मल्टिप्लाईमा चेन्ज गर्छौँ अनि यसलाई चाहिँ त्यही हामीले खण्डीकरण गरिरहेछौँ त्यसरी नै गर्ने हो। गुणन गर्दा 12 हुनु पर्यो, जोड्दा कति हुनु पर्यो 7 हुनु पर्यो, त्यसै गरी गर्ने। ल एक स्टेपलाई म यही सार अहिले पछि सार अहिले हेर यो सेम सारेँ मैले, अनि यो केमा चेन्ज भयो मल्टिप्लाईमा, अनि अब यो चाहिँ माथि जाने भयो भनेको x square plus 7x plus 12, तलपट्टि यहाँ यति फरक छ, यहाँ माइनस छ यहाँ प्लस छ। अब त्यो x square minus 7x plus 12 कहाँ आयो तल हरमा आयो। त्यसपछिको स्टेप भनेको यसलाई सेम सार्दै जान्छौँ है हामीले। अहिले बिर्सेला नि कहाँनिर के छ भन्ने। X plus 4 multiply x minus 3 x plus 3 into, ल गुणन गर्दा 12 हुनु पर्यो, जोड्दा 7 हुनु पर्यो। के हो त्यो?
3 4 र 3
X square plus 4 plus 3 x plus 12। तलपट्टि पनि त्यही हुने भयो कि फरक हुन्छ?
3
एक्स स्क्वायर मात्र यहाँ चाहिँ माइनस हुने भयो, 4 plus 3 x plus 12। ल यो पार्टलाई म त्यही सारिदिएँ इन्टु अब यसमा x square plus 4x plus 3x plus 12, अब तलपट्टि x square minus 4x minus
minus 3x
3x plus 12।
plus 2
ल यही स्टेपमा पनि म यसलाई यही सारिदिँदै गइरहेको छु। अब यहाँ एक्स कमन आयो अनि x plus 4 plus 3 common आयो, एक्स प्लस 4 भन्छ। अनि यहाँ फेरि के भयो, एक्स कमन आयो, एक्स माइनस 4 बच्यो, minus 3 common, x minus 4। कुरो यहाँसम्म पुग्यो। अब म लेख्छु यताको के छ माथि x minus 4 x plus 4 into x minus 3
x plus 3
upon x plus 3 into यो दुईटामा कमन कुन पार्ट आयो अब
x minus x plus 4
माथि x plus 4 x plus 3, तलपट्टि
x minus x plus 3 x minus 4 x minus
x minus 4 x minus 3।
x minus 3
ल हेर त अब यो एक्स माइनस फोरले यो एक्स माइनस फोर कट्यो, यो एक्स माइनस थ्रीले यो एक्स माइनस थ्री कट्यो, अनि यो एक्स प्लस फोरले यो एक्स प्लस फोर कट्यो, एक्स प्लस थ्रीले एक्स प्लस थ्री कट्यो, तलमाथि सबै कट्यो भनेपछि त्यो आउँछ 1। यही नै हाम्रो फाइनल एन्सर भयो। ल यति गरियो भने यो पनि फिनिस भयो। ठिक छ, सार्नुपर्छ। के सार्नु? अगाडिको यसो गर, यसलाई यति खण्डीकरण गर्न सकिन्न र? सकिन्छ। अनि अगाडिको केही पनि गरेको छैन, गर्ने के? लास्टमा लगेर सेम आउँछ अनि च्वाट्ट चुट्ट काट्ने। ल त्यति आफै गर्ने अब है, त्यो आफै गर्ने। अब 5 को अब अन्तिममा के छ? म क्वेसन भन,
A plus
ब्राकेटभित्र।
A plus B upon A minus B minus A minus B upon A plus B into A square minus B square upon 4ab.
अब यसलाई हेरौँ। सबभन्दा पहिला हामीले ब्राकेटभित्रको हल गर्छौँ भन्ने त हामीलाई थाहा छ, तर यिनीहरूको यो हर समान छ छैन भनेपछि हामीले के गर्छौँ भनेका छौँ?
हर समान बनाउने।
समान बनाउनलाई चाहिँ के गर्छौँ?
A plus B upon A minus B लाई A plus B ले
त्यो गरे पनि भयो, होइन भने क्रस गुणन जस्तो गरे पनि त हुन्छ नि, होइन? हुन्छ कि नै? अब ए प्लस बीले यो ए प्लस बीलाई मल्टिप्लाई गर्दा ए प्लस बीको होल स्क्वायर भयो कि भएन? अनि माइनस यो ए माइनस बीले केसँग मल्टिप्लाई हुन्छ?
A minus
A minus बीसँग, त्यसकारण त्यो पनि सेम भएको हुनाले ए माइनस बीको होल स्क्वायर भयो। तलपट्टि एउटा फ्याक्टर ए माइनस बी छ, अर्को ए प्लस बी छ। ल इन्टु, अब यसलाई ठुलो कोष्ठ बनाउँदा पनि हुन्छ है, किनकि सानो कोष्ठ यहाँभित्र आइसक्यो। इन्टु यतापट्टि A square minus B square अनि 4ab। ल त्यही नै लेखिदिएँ मैले। अब हेर त, अब यो ब्राकेट हटाइदिन्छु म। यो ए प्लस बीको होल स्क्वायरको सूत्र के हो हाम्रो? ए प्लस बीको होल स्क्वायरको सूत्र A square plus 2ab plus b square minus A minus बीको whole स्क्वायरको A square minus 2ab plus b square.
A square minus
यहाँ माइनस भएको हुनाले यहाँ ब्राकेट राख्न कम्पलसरी छ है। अनि तलपट्टि एउटा ए माइनस बी अर्को ए प्लस बी, के हुन्छ यो?
A minus B को
A square minus b square.
minus B square.
यतापट्टि के छ? A square minus b square अर्को 4ab छ। यो A square minus b square तलमाथि छ, के गर्ने? काट्ने। अब हेर, A square plus 2ab plus b square minus, अब यसले खोलिदिउँ, ए स्क्वायर प्लस 2ab भयो कि भएन अब? अनि माइनस बी स्क्वायर, तलपट्टि के बच्यो अब?
4ab.
4ab। अनि यो माइनस बी स्क्वायरले प्लस बी स्क्वायर कट्यो, माइनस ए स्क्वायरले प्लस ए स्क्वायर कट्यो, माथि 2ab यहाँ बच्यो, अर्को यहाँ 2ab बच्यो, जोड्दा कति भयो? 4ab। यता पनि के भयो? 4ab भयो, दुवै क्यान्सल भएर के भयो? यो पनि 1 एन्सर आयो। यसरी चाहिँ यसको समाधान गर्ने। ल यति भन्दै यो च्याप्टर क्लोज हुन्छ। दुई चार शब्द होइन, 7 दिन लाग्यो, पुरै एक हप्ता गयो।